नमस्कार छ। मेरो युट्युब च्यानल ज्वाला पब्लिक मिडिया हाउसमा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। तपाईहरुमा मैले आज धेरै पछि आफैले भिडियो बनाएर अहिलेको ताजा अपडेटको जानकारी गराउन चाहन्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिइदिनु होला र सम्पूर्ण साथीहरूलाई एउटा म विनम्र अनुरोध के गर्छु भने मेरो यो च्यानलमा यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर मेरो यो च्यानललाई माथि उठाउनका निमित्त सहयोग गरिदिनु हुनेछ भन्ने कुराको पनि अपेक्षा गरेको छु। म आज हजुरहरूलाई चालु आवाहन नेपाल सरकारले विद्यालय कर्मचारी, बाल विकास र विद्यालय सहयोगीको बारेमा नयाँ सेवा सुविधा भनेर बजेट प्रस्तुत गरेको थियो, जसमा बजेट मार्फत रकम छुट्याएको थियो। त्यो रकमबाट तमाम नेपाल देशभर छरिएर न्यून तलब स्केलमा काम गरिरहनुभएका विद्यालय कर्मचारी, बाल विकास र विद्यालय सहयोगीहरूलाई के कति सुविधा पाउने गरी व्यवस्था गरेको छ भन्ने कुराको जानकारी दिन चाहन्छु। यो भिडियोलाई सेयर गरिदिनु होला। म अब यो आजको यो अपडेट हजुरहरूमाझ राख्ने अनुमति चाहन्छु। नेपाल सरकारले विद्यालयमा कार्यरत जो लामो समयदेखि न्यून तलब स्केलमा काम गरिरहनु भएको थियो उहाँहरूका लागि विद्यालय सहयोगीका लागि यहाँभन्दा पहिला राज्यले 8,000 रुपियाँ उपलब्ध गराएको थियो र अब यो चालु आबोबाट साउनबाट लागू हुने गरेर प्रति महिना 10,000 रुपियाँ व्यवस्था गर्ने भएको छ। त्यस्तै गरी सङ्घीय सरकारले विद्यालयमा कार्यरत बाल विकास सहजकर्ताका लागि यसभन्दा पहिला मासिक रु 10,000 उपलब्ध गराउँदै आएको थियो र अब नेपाल सरकारले 10,000बाट 2,000 वृद्धि गरेर रु 12,000 उपलब्ध गराउनु भएको छ। र त्यस्तै गरी मावि विद्यालयहरूमा कार्यरत लेखापालहरूका लागि सङ्घीय सरकारले 13,500 रुपियाँ उपलब्ध गराउँदै आएको थियो र अब त्यो 13,500बाट 1,500 रुपियाँ तलब वृद्धि गरेर रु 15,000 मासिक व्यवस्था गर्ने भएको छ। र यो खासै सन्तोषजनक उपलब्धि त होइन, सन्तोषजनक रूपमा बढेको चाहिँ छैन, तर पनि राज्यले थोरै रूपमा भए पनि सम्बोधन गरेको छ र यसमा स्थानीय सरकारले रु 7,000 मासिक थपेर विभिन्न तहका कर्मचारीहरूलाई थपेर दिइरहेको थियो र कहीँ कतै कुनै पालिकाले भने थपेको थिएन। कहिले 2,000, कहिले 5,000, कहिले 7,000 नै थपेको थियो। त्यो आफू अनुकूल स्थानीय सरकारले त्यस्तो व्यवस्थापन गरेको थियो र वास्तवमा अझै पनि यी तमाम समस्याको समाधान भएको छैन। यी तमाम न्यून सेवा सुविधामा काम गरिरहेका कर्मचारीहरूको अझै सम्बोधन भएको छैन। स्थानीय सरकार र सङ्घीय सरकारले तत्काल उचित पारिश्रमिक हुने गरेर यसको व्यवस्थापन गर्न जरुरी छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो मेरो भिडियोलाई सबै सामु पुर्याउनका निमित्त लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने हजुरहरूमा विशेष अनुरोध गर्दै म आजको यो विशेष जानकारीबाट बिदा हुने अनुमति चाहन्छु र बाँकी अरू भिडियोहरूमा भेट्ने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार।